यहाँ हेर्नलाई यस्तो दामी टुसा छ के। यो टुसा त यति मिठो हुन्छ कि कुरै छोडौँ के साथीहरू है। यसलाई चाहिँ ठ्याक्कसँगले कागती चाहिँ निचोरेर दाल बनाएर हा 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 हेर्नु होला है, यस्तो हेर्दै खाउँ खाउँ लाग्दछ टुसा। हेर्नु होला कस्तो राम्रो टुसाहरू छ क्या यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ लगाएको रायो साग यहाँ छ है, फर्सी पनि पाकिरहेको अवस्था छ। हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। हाल अहिले म चाहिँ मलेसियामा छु, मलेसियाको गाउँघरमा। मलेसियामा चाहिँ गाउँघरतिर ड्युटी पऱ्यो भने चाहिँ साथीहरू साह्रै रमाइलो हुन्छ है। मेरो एरिया चाहिँ एकदम गाउँघर पनि गाउँघर चाहिँ जस्तो हो, तर जङ्गल एरियामा ड्युटी हुन्छ, एकदम सुनसान, काम खासै हुँदैन है। आफ्नै तरिकाले ड्युटी गर्नु पाइन्छ, 2-4 घन्टा ड्युटी गर्ने हो, एकदम रमाइलो हुन्छ। अनि यो मलेसियामा चाहिँ नेपालमा पाइने खोलाखालीमा पाइने कर्कलो पनि पाइँदो रहेछ साथीहरू। म तपाईँहरूलाई आज कर्कलो देखाउँदैछु। यतातिर चाहिँ हामीले कर्कलो चाहिँ धेरै खाइसक्यौँ है। गाउँघरमा चाहिँ सिस्नो खाने बानी, यो कर्कलोको चाहिँ दाल बनाएर खायो भने एकदम सिस्नको चाहिँ तिर्सना मेट्दो रहेछ। गाउँघरमा त्यो सिस्नोलाई चाहिँ अमृत पनि भन्छ। यहाँ तपाईँहरूलाई म देखाउँदैछु। मलेसियामा चाहिँ गाउँघरमा पऱ्यो भनेदेखि यस्तो अर्ग्यानिक चिजहरू चाहिँ खानु पाइन्छ साथीहरू। कर्कलोहरू अनि फर्सीहरू पनि लगाउनु पाइन्छ, सागसब्जीहरू हरेक चिज लगाउनु पाइन्छ साथीहरू। मलेसियाको गाउँघरमा पऱ्यो भने हाम्रो चाहिँ बिन्दास छ ड्युटी। तपाईँहरूलाई म देखाउँदैछु कर्कलो, हेर्नु होला, देख्न सक्नुहुन्छ साथीहरू है। कर्कलो यहाँ थोरै छ त है, हेर्नु होला। आमामा, यो चाहिँ कहाँसम्म छ भने यो परैसम्म छ। यो एरियामा चाहिँ हामीले धेरैचोटि कर्कलोको टुसा चाहिँ लगेर खाइसकियो। यहाँ अहिले पनि एकदम धेरै टुसा निस्किरहेको अवस्था छ। यसलाई चाहिँ अब लगेर खानुपर्छ है। गाउँघरमा, मलेसियाको गाउँघरमा ड्युटी पऱ्यो भने यहाँ हेर्नु होला, म तपाईँहरूलाई देखाउँदैछु यी टुसाहरू। यी यस्तो दामी दामी टुसाहरू छ कि हेर्नु होला है। आमामा, यस्तो दामी छ कि हेर्नु होला है। ढाँटे होइन, मलेसिया हो यो एकदम। मलेसियामा हेर्नु होला यस्तो खतरा खतरा टुसा निस्किएको छ कि ओहो। मैले यहाँबाट धेरैचोटि लगिसकेँ साथीहरू, हेर्नु होला है। ए यस्तो दामी दामी छ है यो कर्कलो चाहिँ एकदम मिठो हुन्छ साथीहरू है। यतातिर हामीले यो गाउँघरमा चाहिँ हामीले कर्कलो मात्रै होइन है, उता तल ड्युटी गर्ने ठाउँमा चाहिँ हामीले फर्सीहरू अनि रायो सागहरू टन्नै लगाएको छौँ है। यसरी लगाउनु पाइन्छ। अनि गाउँघरमा यस्तो चिजहरू पनि पाइँदो रहेछ, हेर्नु होला है। आम्मामा, थोरै छ त है यो कर्कलो। अब त्यहाँदेखि यहाँ हेर्नु होला, यहाँसम्म चाहिँ कति छ कति छ कि यहाँ धेरै खानालाई चाहिँ एकदम रमाइलो हुन्छ, धेरै मिठो हुन्छ है। गाउँघरमा सिस्नो खाने बानी हो नि त है, अनि सिस्नो खाने बानी हो। हेर्नु होला, आमा थोरै छ त यहाँ कर्कलो, ऊ परैसम्म छ। यो पिँडालु चाहिँ होइन, कर्कलो हो, जङ्गलमा पाइने। हामीले यो धेरैचोटि लगेर खाइसकियो है। अनि त एकदम मिठो हुन्छ क्या यहाँको चाहिँ, हेर्नु होला है, एकदम खतरा छ मलेसियाको गाउँघरमा साथीहरू है। यस्तो पनि कर्कलो पाइँदो रहेछ। हाम्रो नेपालमा बरु यो मसिनो खालको हुन्छ, यहाँ चाहिँ अलिक ठुलो खालको हुँदो रहेछ। पिँडालु चाहिँ होइन, यो फेरि कर्कलो नि हो। हेर्नु होला यस्तो दामी छ कि टुसा चाहिँ खतरा आइरहेछ कि। यो अस्ति मैले जति टिपेँ त्यति राम्रो रहेछ यसलाई। मैले अस्ति खतरा टिपेको थिएँ है। यहाँ हेर्नुलाई यस्तो दामी टुसा छ कि। यो टुसा त यति मिठो हुन्छ कि कुरै छोडौँ कि साथीहरू है। यसलाई चाहिँ ठ्याक्कसँगले कागती चाहिँ निचोरेर दाल बनाएर हा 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 हेर्नु होला है, यस्तो हेर्दै खाउँ खाउँ लाग्दछ टुसा। हेर्नु होला कस्तो राम्रो टुसाहरू छ क्या यहाँ। आम्मामा, हेर्नुहोस् त, मलेसियाको गाउँघर बिन्दास छ साथीहरू। हेर्नु होला है, यस्तो राम्रो राम्रो टुसा छ कि। अस्ति मैले दुई तिनचोटि लगिसकेँ यहाँबाट। सुरु सुरुमा त लगिएन, पछिबाट चाहिँ लगियो कि। हेर्नु होला है, यतातिर खतरा छ है साथीहरू। यो मलेसियाको जङ्गलतिर गाउँघरतिर ड्युटी पऱ्यो भनेदेखि यस्तो रमाइलो हुन्छ कि सुनसान हो, कसैलाई कसैको मतलब छैन। हेर्नु होला जङ्गलहरू छ है, ड्युटी गर्ने ठाउँहरू यस्तो छ है। हेर्नु होला है, एकदम सुनसान ठाउँ। अनि तल हामीले ठाउँमा चाहिँ फेरि रायो सागहरू पनि लगाएको छ। मेन कुरो चाहिँ तपाईँहरूलाई कतिको मनपर्छ कर्कलो है, यो चाहिँ मलाई चाहिँ बेस्ट हो मेरो चाहिँ, फेरि साह्रै नै मिठो हुन्छ हौ यो त। यहाँ हेर्नु होला टुसा कस्तो राम्रो छ यो टुसा, हेर्नु होला है। आम्मामा, यो यस्तो यस्तो खतरा खतरा टुसाहरू छ है साथीहरू, हेर्नु होला। उतातिर पनि छ, कस्तो खतरा खतरा छ राम, यति धेरै छ कि यहाँ त है। आम्मामा, यो चाहिँ एक छाक होइन, दुई छाक चाहिँ हुने रहेछ। अब यहाँदेखि यतिसम्मको चाहिँ आज चाहिँ टिप्दिनँ म, भोलि बिहान, आज चाहिँ म ड्युटीमा छु, आएको भर्खर आइरहेको छु। अब भोलि बिहानी जाने बेलामा चाहिँ टिपेर लैजाने हो। अनि त्यहाँदेखि उता दुई छाक ठ्याक्क हुन्छ। हेर्नु होला, एकदम मलेसियाको गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ साह्रै रमाइलो हुन्छ। यस्तो चिजहरू पनि भेटिन्छ साथीहरू है। सुनसान हो, एकदम रमाइलो हुन्छ। यहाँ हेर्नुहोस्, अब तपाईँहरूलाई म रायो साग पनि देखाउन जाँदैछु। रायो साग चाहिँ हामीले त्यहाँ तल लगाएको छ। यहाँ चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला, एकदम रमाइलो छ है साथीहरू। हामी चाहिँ जहिले पनि यस्तै ठाउँमा चाहिँ काम गर्छौँ। हेर्नु होला, यो नेपाल जस्तो छैन त। यहाँ हेर्नु होला, यहाँको झारहरू, घाँसहरू, यहाँ पानी अमलाहरू, कर्कलोहरू देख्दाखेरि एकदम गाउँघरकै जस्तो अनुभव हुन्छ, गाउँघरमै छु जस्तो हुन्छ है साथीहरू। हेर्नु होला है, यतातिर रुखहरू पनि सेम नेपालकै जस्तो छ। हेर्नु होला, डाँडा काँडाहरू मलेसिया पनि यस्तै छ है साथीहरू, एकदम रमाइलो छ। अब तपाईँहरूलाई चाहिँ म रायो साग हामीले लगाएको देखाउन जाँदैछु तल छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ लगाएको रायो साग यहाँ छ है। गाउँघरमा हेर्नु होला है, यस्तो खतरा रायो साग हेर्नु होला है, यस्तो खतरा हुन्छ कि मलेसियाको गाउँघरमा त ड्युटी त एकदम स्वर्ग हो साथीहरू, स्वर्ग। अहिले हालचाल चाहिँ 2025 लागे सँगसँगै चाहिँ मलेसियामा सब्जीको रेटहरू, सब्जीको रेटहरू चाहिँ एकदम महँगिराखेको बेलामा हेर्नु होला हामीले चाहिँ यसरी रायो सागहरू पनि लगाउँछौँ। हेर देख्न सक्नुहुन्छ नेपालमा हामीले लगाएको भन्दा खतरा छ यो चाहिँ। यो चाहिँ मलको लागि चाहिँ स्याउला कुहाएर एक हप्ता जति स्याउला कुहायो भने स्याउलाको पानी, त्यो कुहेको पानी लगायो भने चाहिँ यस्तो खतरा हुने रहेछ साथीहरू। हेर्नु होला है, यस्तो खतरा छ कि रायो साग मलेसियामा हामीले लगाएको है। यो मात्रै होइन, यतातिर मुलाहरू पनि हामीले लगाइरहेको अवस्था छ। यहाँ हेर्नु होला, ड्याङ बनाएर यतातिर मुलाहरू लगाइरहेको अवस्था छ। यतातिर फेरि सिबल तरुल पनि छ यहाँ देख्न सक्नुहुन्छ है। यहाँ हेर्नु होला, यसरी चाहिँ ड्युटी समयमा लगाउनु पाइन्छ। हाम्रो ड्युटी चाहिँ बिन्दास छ साथीहरू है। हेर्नु होला है, यही यस्तो तरिकाले हामीले लगाएको छ है। हेर्नु होला है, यस्तो खतरा छ है मुलाहरू, रायो सागहरू है। दिउँसो ड्युटी गर्ने ठाउँ यसरी बन्द गर्नुपर्छ, मान्छे आउँदैन है। हेर्नु होला, यस्तो ठाउँमा ड्युटी सुनसान छ है, यस्तो रमाइलो छ कि यतातिर हेर्नु होला है। यतातिर बँदेलहरू चाहिँ टन्न पाइन्छ, बँदेल मात्रै होइन कुखुराहरू पनि यो जङ्गलैभरि पाइन्छ साथीहरू। यो नेपाल जस्तो छैन त है। हेर्नु होला, गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ एकदम रमाइलो हुन्छ साथीहरू। हेर्नु होला, यो हेर्ने हो भनेदेखि यो चाहिँ के अरे कलमी साग भन्छ, यो पनि खानु एकदम खतरा हुन्छ है साथीहरू। ए धेरै नै मिठो हुन्छ यो पनि। यहाँ टन्न छ यहाँ। यो हेर्नु होला, सिबल यो तरुल, यस्तो चिजहरू छ मलेसियामा। हेर्नु होला, एकदम रमाइलो छ साथीहरू, यस्तो चिजहरू छ। हाम्रो त बिन्दास हो ड्युटी है, गाउँघरमा पर्दाखेरि चाहिँ यस्तो रमाइलो हुने रहेछ कि। हेर्नुहोस् यहाँ हेर्नु होला, फर्सी पनि पाकिरहेको अवस्था छ। मलेसियामा चाहिँ फर्सी चाहिँ हामीले लगाएको यो ठुल्ठुलो नेपालकै जस्तो हुन्छ भनेर, नेपालमा चाहिँ 10-15 किलोकोसम्म हुन्छ नि त। यहाँ चाहिँ हेर्नु होला, यो 1 किलोको भन्दा ठुलो फल्दैन रहेछ, यो पाकिसक्यो यति सानोमै। फर्सीहरू पनि लगाउनु पाइन्छ साथीहरू है। यतातिर चाहिँ यहाँ चाहिँ धेरै फलेको थियो फर्सी है, तर सबै खाइसक्यो, कसै कसै कुहेर पनि झऱ्यो, पानी धेरै पऱ्यो कि, अनि त्यही भएर फर्सी पनि यसरी लगाएको छौँ हामीले चाहिँ। त्यो मात्रै होइन, यहाँ खुर्सानीहरू पनि हेर्नु होला, यसरी खुर्सानीहरू पनि लगाउनु पाइन्छ। भटमासहरू पनि लगाएको थियौँ, भटमास चाहिँ उफ्लिएर सबै हामीले पाकिसक्यो, खाइसकियो। भटमास पनि भुटेर खानु पाइन्छ। यहाँ हेर्नुहोस्, यो रायो साग एकदम खतरा हुन्छ साथीहरू। यो छिटै हुने रहेछ कि, पानी पर्छ मलेसियामा धेरै, अनि त्यही भएर चाहिँ यो रायो साग चाहिँ यस्तो खतरा हुन्छ कि यस्तो चिजहरू चाहिँ लगाएर खानु पाइन्छ। ठ्याक्क सुँगुरको मासु ल्याउने हो, अनि सुँगुरको मासुमा यो पत्ता पत्ता झिकेर चाहिँ डल्लै डल्लै सर्लक सर्लक लगाएर चाहिँ खानुको चाहिँ छुट्टै मजा हुन्छ साथीहरू है। नेपालमा पनि यसरी खाइन्थ्यो, यहाँ पनि हेर्नु होला है। नेपालको गाउँघरमा चाहिँ यसरी सागसब्जी पनि हुने रहेछ। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने यसरी सागसब्जीहरू लगाउनुहोस्, देख्न सक्नुहुन्छ। यसलाई यो चाहिँ के भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर पालुङ्गो भन्छ है, पालुङ्गो पनि यहाँ छ है। मलेसियामा हरेक चिज हुन्छ है साथीहरू, जुन्यालो पनि हुन्छ यतातिर। हामीले जुन्यालो पनि मैले लगाएको छु, जुन्यालो भटमासहरू हरेक चिज लगाएको छु मैले चाहिँ लाउनु चाहिँ जे चिज पनि हुने रहेछ है मलेसियामा। हेर्नु ल साथीहरू, यी एकदम बिन्दास तरिकाको ठाउँहरू छ है। सागहरू हुन्छ, हरेक चिज हुन्छ, कर्कलो हुन्छ है। अब त्यतातिर यो सिमतोरी चाहिँ मैले सिमसागी भन्छ, सिमतोरी पनि भन्छ, कसै कसैले खोले साग पनि भन्दो रहेछ, त्यो चाहिँ छैन यहाँ देखाएको छैन है। यस्तोमा हुनुपर्ने, यस्तो पानीमा चाहिँ यहाँ चाहिँ यो कलमी साग, यो हेर्नु होला यति खतरा हुन्छ कि यो साह्रै मिठो हुन्छ। यो जति टिप्यो त्यति पलाउँदो रहेछ है। यो चाहिँ धेरै मिठो हुन्छ साथीहरू, यो चाहिँ पानीमा हुन्छ, अरू ठाउँ हुँदैन। हेर्नु होला मलेसिया नेपाल जस्तै छ है, ठ्याक्कैसँगले डाँडा काँडा पहाडहरू है। यस्तो ठाउँमा ड्युटी गर्नु पाएदेखि चाहिँ साह्रै रमाइलो हुन्छ। हामी 2-3 वर्ष भइसक्यो यहाँ काम गरेको है। बिन्दास तरिमा कसरी समय बित्यो थाहा छैन। यस्तै छ साथीहरू, हेर्नु होला है। अब मेरो चाहिँ ड्युटी पस्ने समय भइसकेको छ। अब म चाहिँ यो भिडियोलाई यहीँ नै अन्त्य गर्दैछु। सबैलाई धन्यवाद। हेर्नुहोस् मलेसिया यस्तै छ है साथीहरू।
बिन्दास तरिकाले। यदि तपाईँहरू पनि गाउँघरमा हुनुहुन्छ भने सागसब्जीहरू हुँदो रहेछ, फर्सीहरू हुँदो रहेछ, लगाउनुहोस्, खानुहोस्, थोरै भए पनि बचत गर्नुहोस्। हेर्नुहोला रायो साग यस्तो डेन्जर हुन्छ यतातिर चाहिँ।